व्यक्ति हुनुहुन्न। येशू प्रतिज्ञा गरिएको बालक हुनुहुन्छ अनि उहाँले नै हामीलाई पाप अधर्मबाट क्षमा गर्न बचाउन सक्नुहुन्छ। उहाँले नै हामीलाई स्वर्गमा लैजान सक्नुहुन्छ। त्यही कारणले नै येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता परमेश्वरमा जान सक्दैन, किनभने प्रतिज्ञा गरेर आउनुभएको पुत्रले हामीलाई पुण्य दिन सक्नुहुन्छ। अब यो कुरा कहाँ पुरा भयो? मत्ती 1 अध्याय लेखिराख्नुहोस्। मत्ती 1 अध्यायको 18 देखि 22 पदमा यो पुरा भएको हामी देख्छौँ। समयको कारणले गर्दाखेरि हामी पढ्दैनौँ, सायद आउँदो हप्तामा तपाईँले यो विषयमा धेरै पढ्नुहुन्छ। पास्टर अगुवाहरूले तपाईँले युट्युबमा हेर्नुभयो भने टन्नै हरेक चर्चमा मत्ती 1 अध्यायको 18 देखि 22 वा क्यारल सिङ्गिङको समयमा पनि हामीले धेरै यसलाई प्रयोग गरिराखेका छौँ। प्रयोग भएको विभिन्न कुराहरू हामी देख्छौँ। त्यसैले यशैया प्रभुको अगमवक्ता, भविष्यवक्ता, जसले इजरायल देशमा 700 वर्ष अगाडि, येशू आउनुभन्दा 700 वर्ष अगाडि, अर्थात् गौतम बुद्धभन्दा 200 वर्ष अगाडि यशैयाले अगमबाणी गरेका थियो येशू प्रभुको आगमनको बारेमा। त्यसैले तपाईँ हामीले विश्वास गरेको परमेश्वर काकताली तपाईँले वा प्रकृतिको नियमबाट जन्मनु भएको होइन, तर परमेश्वरको नियम योजना, पूर्व योजना अनुसार आउनुभएको हो। अनि उहाँ मात्रै उद्धारकर्ता, उहाँ मात्रै हाम्रो जीवनको पाप क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। अर्को एउटा कुरा हेरौँ। तपाईँलाई थाहा छ बाइबलमा येशू प्रभुको जन्म नभइकन येशू कसरी मर्नुहुन्छ भन्ने कुरा पनि यशैयाले डिटेल कुरा लेखेको छ। हामी यशैया 53बाट पनि केही कुरालाई हेर्नेछौँ। कसको पालो परेको छ अगाडि आउँ है त। यशैया 53 अध्याय। ओके, म तपाईँलाई सानो जानकारी दिउँ। म शिक्षक हुँ। मैले किन मान्छेहरूलाई म एक्लै बोल्दिनँ भन्दाखेरि मलाई पानी पिउनुपर्छ। मेरो एउटा मात्र किडनी छ बाई बर्थ, जन्मिँदाखेरि एउटा किडनी लिएर जन्मेको, त्यसैले मलाई पानी पिउने ब्रेक दिन्छ एक, तपाईँलाई पढ्दै गर्दा। दोस्रो कुरा मेरो इनर्जी सेभ हुन्छ। तेस्रो कुरा म टिचर हुँ, मलाई सहभागी मानिसहरू आएको मनपर्छ। म क्यामेरामा बोल्ने मान्छे हुँ, तपाईँको चित्र पनि त आउँछ नि त त्यहाँ, अरूले तपाईँलाई पनि देख्छ क्या। Any problem? No problem. ल, कसको पालो? तयारी हुनु, टक्क अगाडि आएर गरिराख्ने। कुनै पनि बेलामा तपाईँलाई बोलाउन सक्छु, आफ्नो उस हुनसक्छ। यशैया 53 अध्यायको 1 देखि 3 पद हाम्रो बहिनीले लेखिराख्नु भएको छ। 1 देखि 3 पद। नोट लेख्नेहरूले नोट लेख्दै गर्नु है त, वा पछि तपाईँले फोटो पनि खिच्न सक्छ होला, वा सजिलोको निम्ति तपाईँलाई लेख्नलाई पेन लिएर आएको छैन भने त्यहाँ युट्युबमा पनि आउँछ, वचन टिभीमा। ल, तपाईँलाई सानो जानकारी दिउँ। तपाईँहरूको चर्चको नाम के हो? तपाईँहरूको चर्चको नाम के हो? के रे? Okay, New Life Apostolic Church. प्रेरितीय चर्चको विशेषता के हो थाहा छ? प्रेरित 2:42 पद सबैले पल्टाउनुहोस् त। प्रेरित 2:42। तपाईँहरूको चर्चको नामसँग तपाईँको गुण पनि मिलोस् भन्ने मेरो चाहना हो है। म टिचर हुँ, त्यसैले टिचरको एउटा काम चाहिँ मानिसहरूलाई उत्साह दिने हो वचन पढ्नको निम्ति। प्रेरित 2:42 सबैले पढौँ त, तपाईँको चर्चसँग पनि मिल्छ र हामीलाई युट्युबबाट हेर्ने हरेक चर्चको निम्ति काम लाग्दो छ। चर्चको डिएनए प्रेरित 2:42 छ। सबैले सँगसँगै पढौँ है त ठुलो स्वरले। ल, एकजना बहिनी तपाईँ यता आउनु त अगाडि, त्यो चाहिँ तपाईँ अगाडि आएर आउनु, पढ्नु, अरूले चाहिँ उहाँ सँगसँगै फलो गर्ने। मैले उहाँलाई चुनेँ किनभने सुन पाते फुल्या जस्तै फुल्या छ कि उहाँको हुडी चाहिँ दामी देखाएको छ है। अहिले क्रिसमसको सिजन हो नि त, हाम्रो चितवनमा चाहिँ पुरा यो तोरी फुलिरहेको हुन्छ है। अनि तपाईँहरूको चर्चमा पनि यो सुनपाते रङ, पहेँलो रङ, सुन स्वर्ग खुला छ भन्ने कुराको चिन्ह। ल बहिनीले पढ्ने र तपाईँहरू सबैले प्रेरित 2:42 पद, चर्च, तपाईँहरूको चर्चसँग मिल्ने चिज यो चिज। त्यसपछि हामी यता यो पदमा जान्छौँ। ल, ठुलो स्वरले 2:42 ठुलो स्वरले सबैले सँगसँगै पढ्ने, उहाँसँगै। 1 2 3।
तिनीहरू प्रेरितहरूका शिक्षक, सङ्गीत र रोटी भाँच्ने र प्रार्थनामा भक्तिसाथ लगाइरहन्थे।
धन्यवाद। ओके, धन्यवाद, thank you. प्रेरितीय चर्चको विशेषता के हो? तिनीहरू केमा लाग्थ्यो? पहिलो कुरा शिक्षामा। केमा? शिक्षामा। प्रभुका जनहरूले वचनबाट सिकाउँथ्यो। त्यसैले मेरो उत्साह तपाईँ चर्चमा आउँदाखेरि नोटबुक र पेन लिएर आएको राम्रो, किनभने यो मिनी बाइबल स्कुल वा कलेजको रूपमा तपाईँले चर्चलाई हेर्न सक्नुहुन्छ। चर्चमा नोटबुक लिएर वा मोबाइलमा पनि लेख्न सक्छ। म त प्रायः जसो मोबाइलमा लेख्छु सबै नोटहरू, वक्ताले बोल्दाखेरि सबै मोबाइलमा टाइप हुन्छ मेरो। ओके, ल हामी अगमबाणीमा छौँ। अगमबाणी कहिले पुरा हुन्छ भन्ने विषयमा र मैले तपाईँलाई भन्दै थिएँ, येशू प्रभुको जन्म हुनुभन्दा अगाडि उहाँको जन्म पनि भइसकेको छैन, तर उहाँको मृत्यु कसरी हुन्छ भन्ने कुराको डिटेल पनि यशैयाले 700 वर्ष अगाडि दिएको छ। यशैया 53 अध्यायमा 1 देखि 3 पदलाई हेरौँ। ल बाबुले पढौँ त।
यशैया 53को 1देखि 3मा यसरी रहेको छ। हाम्रो समाचार कसले विश्वास गरेको छ र हाम्रो परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरा जस्तो बढ्यो।
त्यसलाई मेटे पनि हुन्छ। मेट्थ्यौँ, माथिबाट मेट्दिने, योसम्म राख्ने।
उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मन पर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ।
तपाईँले यो कुरालाई याद गर्नुभयो भने यो यशैया 53 अध्याय चाहिँ वास्तवमा गुड फ्राइडेसँग सम्बन्धित च्याप्टर हो। बाइबलले के भन्छ? येशूको जन्म पनि भएको छैन, तर येशूको मृत्यु कसरी निर्मम तवरले हुन्छ, कति दर्दनाक तवरले हुन्छ। त्यहाँ के लेखेको छ? येशूको उसको कुनै सुन्दरता थिएन। एकछिन है, धेरै मान्छेले के अर्थ लगाउँछ भने येशूको रूप राम्रो थिएन, येशू अग्ली टाइपको मान्छे थियो भनेर अर्थ लगाउँछन्। होइन, मेरो व्यक्तिगत विचारले येशू बेरूप हो भने येशूसँग बच्चाहरू किन आउँथ्यो अगाडि? तपाईँले बच्चाको प्रकृतिलाई हेर्नुभयो भने डरलाग्दो मान्छे देखियो भने बच्चाहरू कहिले पनि उसको नजिक पर्दैन, अबुई भनेर डराउँछ। तर बच्चाहरूलाई माया गर्ने प्रकारको स्वभावको मान्छे छ भने त्यो जस्तोसुकै होस्, प्राय अलिकति उनीहरूको पनि पिकी हुन्छ तिनीहरू बच्चाहरू, गुड लुकिङ, अलिकति सुकिला मुकिला भयो भने बच्चाहरू जान चाहन्छ र प्रेम गर्ने मान्छेहरू छ भन्छ। बाइबलले हामीलाई के भन्छ? बच्चाहरू येशूकोमा आउँथ्यो आशीर्वाद लिनलाई, येशूसँग भेट्न चाहन्थ्यो। तपाईँलाई थाहा छ यूहन्ना 6 अध्यायमा फुच्चे आफ्नो खाजा छोडेर, घर छोडेर येशू कहाँ छ हेरौँ हेरौँ भनेर खाजा लिएर आएको छ। उसले येशूलाई त्यो खाजा पनि दिएको छ। झुर प्रकारको मान्छे गुड ब्याड लुकिङ भइदिए भए येशूलाई उसले खाजा दिँदैन थियो। बच्चाहरू त लोभी हुन्छ खानेकुरा, उसले आफ्नो सेयर गर्न चाहँदैन। तपाईँले प्रमाणको निम्ति हेर्नुहोस्, घरमा आफूले ठुलो राख्छ, सानो सानो चाहिँ अर्कालाई चिम्टे दिएर दिन्छ। तर यसले आफ्नो पुरा खाजा नचिनेको येशूको निम्ति दिँदैछ। किन? Jesus has beauty, he was handsome. प्राकृतिक तपाईँले कुराकानी गर्दाखेरि। तर धेरै मान्छेले के अर्थ लगाउँछ भने यो यशैया 53 अध्याय चाहिँ येशूको सुन्दरता थिएन, राम्रो थिएन, झुर पट्यार लाग्दो थियो। होइन, त्यो चाहिँ ठ्याक्कै कहिले मिल्छ भने गुड फ्राइडेको दिनमा चाहिँ हो। मान्छेले याद गर्नुहोस्, कोर्रा लगाएको छ, गाली गरेको छ, बेइज्जती गरेको छ, थुकिदिएको छ, घाउ घाउ छ। त्यो बेलामा चाहिँ उहाँको सुन्दरता थिएन, हराएको थियो। अरू बेलामा होइन, गुड फ्राइडेको दिनमा। त्यसैले यशैयाले येशूको जन्म पनि भएको छैन, तर 700 वर्ष अगाडि येशू कसरी मर्नुहुन्छ हाम्रो पापको लागि, हाम्रो लागि बलिदान हुनुहुन्छ, उहाँको कोराको चोटले हामी निको हुन्छौँ, हामी श्रापबाट आशिषमा आउँछौँ भन्ने कुरा उनले अगमबाणीको रूपमा बताएका छन्। हालेलुया। याद गर्नुहोस्, अगमबाणी पुरा हुनुको निम्ति लामो समय लाग्छ। अर्को पदलाई पनि हामी हेर्नेछौँ। त्यो अगमबाणी पुरा भएको कुरा तपाईँले देख्न सक्नुहुन्छ कि कसरी यो पुरा भयो भनेर। 53 अध्याय, मर्कुस 15 अध्याय पुरै अध्यायमा यो अगमबाणी पुरा भएको छ। ल बाबुलाई अर्को पनि दिएछ, के छ अर्को? ल अर्को पद हेरौँ है त। तपाईँले मिका 5 अध्यायको 2 पद पनि लेखिराख्नुहोस्। मिकाले पनि अगमबाणी, मर्कुस पुरै 15 अध्याय। हाम्रो समयको कारणले गर्दाखेरि येशूको मृत्युको गुड फ्राइडेसँग सम्बन्धित कुरा पढ्दैनौँ हामी, तर त्यो पुरा भएको चाहिँ 15 अध्यायमा पनि छ। हुन त मत्ती, मर्कुस, लुका, यूहन्ना चारैवटा पुस्तकमा हामी देख्छौँ। अब मर्कुस 15 अध्याय होइन, पुरै होइन, 15 अध्याय पुरा।
ओके, मिका 5:2 पनि लेखिराख्नुहोस् है त। अब हामी दोस्रो कुरामा जाउँ। पहिलो कुरा हामीले हेऱ्यौँ, अगमबाणी पुरा हुनलाई लामो समय लाग्छ। सबैले भन्नुहोस् त, लामो। बच्चाहरू एक्सन गरेर देखाउँ त, कस्तो लामो। बच्चाहरूले देखाइदियो, तिमीहरूको बुवा आमालाई देखाइदियो, कति समय लाग्छ? लामो। ओके, दोस्रो कुरा मध्यमकालीन समय, ठिक्कको समय। अगमबाणी पुरा हुनलाई ठिक्कको एउटा समय लाग्छ। अब यो ठिक्कको समय पहिलो लामो भनेर भन्दाखेरि सायद 50 वर्षदेखि हजारौँ वर्षसम्मलाई हामीले लामो भन्न मिल्छ होला अहिलेको मानवीय हिसाबले। अब कसैले 100 वर्षदेखि माथिकोलाई लामो भन्छन्, तर कतिपय परिस्थिति घटना अनुसार 50 वर्षदेखिको समयलाई लामो भनौँ हामी। तर मध्यमकालीन भनेर भन्दाखेरि झन्डै झन्डै तपाईँको 50 वर्षभित्र हुने कुरालाई हामीले मध्यमकालीन भन्न मिल्छ। तर बच्चा पाउने सवालमा त्यो चाहिँ लामो समय हो, त्यो चाहिँ असम्भव भयो, गाह्रो पर्यो। 50 वर्षपछि प्रभुले बच्चा पाउँछ भनेको कुरा पुरा गर्न थाल्यो भने त हाम्रो आधी उमेर गएको हुन्छ होइन त, आधीभन्दा बढी। त्यसैले मिलेन, त्यो चाहिँ लामोमा जोडिन सक्छ। तर कतिपय देशको परिस्थितिको लागि दिनु हुँदाखेरि 50 वर्षको भित्रमा पनि पर्न सक्छ सुरुदेखि है त। अब यसको निम्ति लुका 21 अध्यायको 5 र 6 पदको बारेमा हामी हेर्नेछौँ। येशू प्रभुले एउटा भविष्यवाणी गर्नुभएको छ। लुका 21 अध्यायको 5 र 6 पद र 20 देखि 24 पनि, 20 देखि 24 पनि। ल, बाबुले यसलाई पनि पढ्नेछ अनि सायद अर्को व्यक्तिको पालो आउँछ है त। ल पढौँ। क्रिसमस ट्री पनि राम्रोसँग सजाउनु भएछ तपाईँहरूले। यसपालि आउँदाखेरि मलाई तपाईँको पर्दा पनि राम्रो लाग्यो। क्यामेरा अलिकति फ्रेन्डली छ, पछाडि पहेँलो पहिला पहेँलो थियो पहिला, यसपालि तपाईँको एटलिस्ट पहेँलो पुरै चमकदार भयो भने क्यामेरामा पिक्चरहरू क्वालिटी बिग्रिन्छ। त्यसैले सेतो र पहेँलो यस्तो हुनुभन्दा त्यो ठिकै छ। अझ बेस्ट चाहिँ निलो पर्दा वा हरियो पर्दा चाहिँ बेस्ट हो पछाडिको लागि है। तपाईँलाई जानकारी दिएँ मैले, हाम्रो युट्युबमा हेर्नेहरूलाई चाहिँ जानकारी दिएँ। तपाईँको चर्चमा पर्दा सेतो छ वा यस्तो ब्राइट येलो छ भने त्यो चाहिँ क्यामेराको लागि शत्रु हो भन्छौँ हामी, एन्टी लाइट हुन्छ, क्यामेराको शत्रु हो, पिक्चर क्वालिटीहरूमा भिडियोमा राम्रो आउँदैन। त्यसैले बेस्टको लागि चाहिँ blue and green is the best. ल
लुका 21 अध्यायको 5 र 6 पदमा यसरी लेखेको छ, शीर्षकमा यसरी रहेको छ, अन्त्यका दिनका चिन्हहरू। अब कोही कोहीले सुन्दर सुन्दर ढुङ्गाहरू र दानमा प्राप्त भएका सामग्रीहरूले सुसज्जित पारिएका मन्दिरको विषयमा कुरा गर्न लागे। येशूले भन्नुभयो, तिमीहरूले जे देखिरहेका छौ, यस्तो समय आउनेछ जब एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, ती जम्मै भत्किनेछन्।
तपाईँले याद गर्नुभयो भने येशूले यरूशलेमको मन्दिरको विनाशको बारेमा भविष्यवाणी गर्दै हुनुहुन्छ। अब कति मान्छेलाई के लाग्न सक्छ भने, अए अगमबाणीमा नेगेटिभ कुरा पनि हुन्छ र, बाइबलले त शान्ति, साहस, सान्त्वनाको बारेमा मात्रै भनेको छ भनेर कसैले पहिलो कोरिन्थी 12-14 अध्यायको पदलाई प्रयोग गर्छ। त्यसैले मृत्यु, विनाश, विपत्तिको बारेमा कसैले अगमबाणी गर्छ भने मान्छेलाई के लाग्छ भने यो बाइबल सम्मत छैन, हामी स्वीकार गर्दैनौँ। किन? उसले एउटै मात्र पद हेर्छ, अगमबाणीले साहस, शान्ति, सान्त्वना ल्याउँछ भनेको छ, लौ यो त नेगेटिभ कुरा भयो, त्यसरी हुँदैन येशूको नाउँमा भनेर मान्छेले भन्छन्। याद गर्नुपर्छ हामीले, मण्डली परिवारले, उपदेशक 3 अध्यायको 1 पदको सार के हो? सबै कुराको समय छ। सबैले भन्नुहोस् त, सबै कुराको समय छ। एकछिन बाबुहरू, तिमीहरूको सुन्ने समय हो है, त्यसमा खेल्ने समय पछि छ। सबै कुराको समय हो। त्यसैले कहिलेकाहीँ पोजिटिभ अगमबाणी आउन सक्छ, कहिलेकाहीँ हामीलाई मन नपर्ने सो टु से नेगेटिभ अगमबाणी पनि आउन सक्छ। तर याद गर्नुहोस्, दुवै बाइबल सम्मत छ। येशू प्रभुले अहिले यहाँ मन्दिर, यरूशलेमको मन्दिर, त्यो सुन्दर मन्दिर जहाँ सुन, चाँदी, हिराहरूले जडिएको थियो, जुन मन्दिर दोस्रो मन्दिर हो, तपाईँले पुरानो नियमलाई राम्रोसँग याद गर्नुभयो भने पहिलो मन्दिर उनीहरूले बनाएको थियो सुलेमान राजाले। त्यसपछि त्यो मन्दिरको विनाश भयो, अरू राजाहरूले आएर विनाश गर्यो। त्यसपछि फेरि त्यसलाई बनायो, जसलाई हेरोदको मन्दिर पनि भनिन्छ। त्यसको तल्लालाई तपाईँले हेर्नु भने झन्डै हाम्रो धरहराभन्दा अग्लो थियो।
150 फिट अग्लो थियो। त्यो भनेको 10 फिटको हिसाबले हेर्ने हो भने हाम्रो चितवनमा चाहिँ 10-10 फिटको घर हुन्छ प्राय। हाम्रो हिसाबले भने 150 भनेको त 10-15 तल्ला हो, 15 तल्ला। काठमाडौँको हिसाबमा भन्यो भने त सायद 15, 17, 18 तल्ला हुनसक्छ, किनभने काठमाडौँमा प्राय 8 फिटको घर हुन्छ। तपाईँको यहाँ चिसो हुन्छ, त्यसैले अलिकति होचो हुन्छ। हाम्रो चितवनमा गर्मी हुन्छ, अनिवार्य रूपमा 10 फिट हामीलाई चाहिन्छ। यो सुन्दर मन्दिर भत्तिँदैछ भनेर येशूले भन्नुभयो, भविष्यवाणी गर्नुभयो। हेर, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन। येशूले सो टु से नेगेटिभ अगमबाणी गर्नुभएको छ। त्यसैले हामीले बुझ्नुपर्छ, कसैले नेगेटिभ अगमबाणी गर्यो भन्दैमा यो चाहिँ भूतबाट हो, यो शैतानबाट हो, यो चाहिँ म स्वीकार गर्दिनँ भन्नु हुँदैन। परमेश्वरले कहिलेकाहीँ हामीलाई रक्षा सुरक्षाको निम्ति, चेतावनीको निम्ति पोजिटिभ पनि दिनुहुन्छ, नेगेटिभ पनि दिन सक्नुहुन्छ। जस्तै विपत्ति आएका कुराहरू परमेश्वरले प्रकट गर्नुभएको छ बाइबलमा पनि, पुरानो नियममा अगमवक्ताहरूले विपत्तिको बारेमा पनि बताए, अनि येशू प्रभुले पनि यो बताउनु भएको छ। त्यसैले there is time for everything, सबै कुराको समय छ। मुसुक्क हाँसेर साथीलाई भनौँ, टाइम फर एभ्रिथिङ भन्नुहोस् त। There is time for negative prophecy, there is time for positive prophecy. सकारात्मक अगमबाणीको पनि समय छ, भविष्यवाणीको, नकारात्मकको पनि समय छ। त्यसैले सबै कुराहरू परमेश्वरबाट आउन सक्छ। त्यसैले जाँच्ने तरिका चाहिँ बाइबलको कुरासँग गर्ने। अब यो कुरा कहाँ पुरा भयो? पुरा भएको कुरालाई तपाईँले हेर्नु हो भने 20 देखि 24 पदसम्म पुरा भएको छ। ल पढिदिउँ त बाबु, लुका 21 को 20 देखि 24 सम्म, फेरि त्यसलाई अर्को तपाईँहरूले येशूले भन्नुभएको पढिदिउँ त।
तर जब यरूशलेमलाई सेनाहरूले घेरेको देख्छौ, तब त्यसको विनाश नजिकै आइपुगेको छ भन्ने जान। तब यहुदियामा हुनेहरू पहाडहरूतिर भागुन्, सहरभित्र हुनेहरू बाहिर भागी जाउन् र बाहिर गाउँमा हुनेहरू सहरभित्र नपसुन्, किनभने लेखिएका कुराहरू सबै पुरा हुनलाई यी प्रतिशोधका दिनहरू हुनेछन्। ती दिनमा गर्भवती र दुध खुवाउने स्त्रीहरूका निम्ति हाय, किनकि पृथ्वीमा ठुलो सङ्कट आउनेछन् र यस जातिमाथि क्रोध आइपर्नेछ। तिमीहरू तरवारले मारिनेछन् र सबै देशहरूमा कैदी बनाएर लगिनेछन्। अनि अन्य जातिहरूको समय पुरा नभएसम्म तिनीहरूले यरूशलेमलाई खुट्टामुनि कुल्चेर राख्नेछन्।
आमेन। ल धन्यवाद बाबु, बस्न सक्छौँ। हामीले यहाँ हेर्ने हो भने यो अगमबाणी कहिले पुरा भयो? कति वर्ष भयो लाग्यो? येशू प्रभुले यो अगमबाणी गर्नुभएको करिब करिब 35 वर्षपछि रोमीहरू शत्रुहरू आए र तिनीहरूले मन्दिर जलाइदियो। इजरायल देशमा त्यो मन्दिर, सुन्दर मन्दिरलाई मानिसहरूले निर्मम तपाईँहरूले जलाए। हुन त यहुदीहरूले आएर बचाउने प्रयास गर्यो, तर शत्रुहरूले, रोमीहरूले आएर फेरि ती मान्छेहरूलाई पनि जिउँदै आगोमा फालिदिने, तिनीहरूलाई मार्ने र मन्दिर ढुट्टो बनायो। केही दिनभित्रमा त्यो त्यति भव्य दरबार मन्दिर खरानीमा परिवर्तन भयो। येशूले बोल्नुभएको कुरा करिब करिब 70 AD तिर पुरा भएको हामी देख्छौँ। भनेपछि अगमबाणी पुरा हुनलाई करिब 35 वर्ष लाग्यो। त्यसलाई हामीले मध्यमकालीन भनेर भनौँ। त्यसैले परमेश्वरले बोल्नुभएको कुराहरू तुरुन्त पनि हुनसक्छ, मध्यमकालीनमा हुनसक्छ, लामो समय पनि हुनसक्छ। तपाईँलाई दिक्क लाग्यो भने गीत सुन्ने हो? हेलो, म्युजिकल ब्रेक गरौँ, टिचिङै गरौँ? ल, बच्चाहरूले चाहिँ गरौँ गरौँ भने जस्तो छ। ल, अहिले पछि गर्छु है, पर्खिरह। हामी अर्को हेर्नेछौँ मध्यमकालीनको सवालमा नै। उत्पत्ति 12 अध्यायको 1 देखि 3 पद फेरि राखौँ। हामी यसलाई सायद पढ्दैनौँ समयको कारणले गर्दाखेरि। परमेश्वरले अब्राहमलाई भन्नुभयो, म तँलाई सन्तान दिनेछु। सबैले पढौँ त ल, उत्पत्ति 12 को 1 देखि 3 पद सबैले पढौँ, सबैले पढ्ने है त ठुलो स्वरले। उत्पत्ति 12 अध्यायको 1 देखि 3 पद। परमेश्वरले अब्राहमलाई बच्चा दिन्छु भन्ने प्रतिज्ञा गर्नुभएको छ। अनि यो कुरा पुरा हुनलाई, उसको व्यक्तिगत जीवनमा पुरा हुनलाई कति वर्ष लाग्यो भनेर हामी हेर्नेछौँ। सबैले उत्पत्ति 12 को 1 देखि 3 पद सँगसँगै पढौँ है त ल, 1 2 3।
अब्रामलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप दिनेहरूलाई म सराप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्।
आमेन, आमेन। अब फेरि अब्राहमकै बारेमा अलिकति याद गरौँ। अब्राहमलाई परमेश्वरले यो बोल्नु हुँदाखेरि अब्राहमको उमेर 75 वर्षको थियो। उसको श्रीमती ऊभन्दा 10 वर्ष कान्छी छ, ऊ 65 वर्षको छ। यिनीहरूले बिहा गरेको लामो समय भइसकेको देखिन्छ। अब सामान्य रूपमा त्यो बेलामा हजारौँ वर्ष अगाडि चाहिँ 40 वर्षपछि बिहा, 30 वर्षपछि 40 वर्षतिर बिहा गर्ने चलन देखिन्छ। त्यो बेलामा कम्तीमा पनि यिनीहरूको बिहा 40 वर्ष भइसक्यो जस्तो देखिन्छ हिसाब गरेर जाने भने। जे होस्, 75 वर्षको उमेरको हुँदाखेरि अब्राहमलाई परमेश्वरले भन्नुभयो, म तँलाई सन्तान दिनेछु। अब्राहमले परमेश्वरमा विश्वास गर्यो। उसको चाहना त्यही थियो। ऊ त छोटे राजा थियो, टन्न पैसा, अहिलेको बिल गेट्स भने हुन्छ उसलाई, नेपालको विनोद चौधरी भनौँ, त्यो बेलाको छोटे राजा हो अब्राहम। उसको नोकर चाकरहरू टन्नै रुपियाँ पैसाहरूको रूपमा चाहिँ वस्तु भाउलाई लिन्थ्यो त्यो बेलामा। नोकर चाकर र वस्तु भाउ भनेको रुपियाँ पैसा हो, ब्याङ्क ब्यालेन्स जस्तै नै हो। जमिनको ठुलो एउटा मालिक, छोटे राजा परमेश्वर, तर उसकोमा सन्तान थिएन र परमेश्वरले त भन्नुभयो म तँलाई सन्तान दिन्छु। अब्राहमलाई परमेश्वरले बोल्नु भएको कुरा के तुरुन्तै पुरा भएको छ? हेलो, आजको भोलि नै वा एक वर्षपछि नै बच्चा पाएको छ उसले? कति वर्ष लाग्यो? एक वर्ष कुर्यो उसले, दोस्रो वर्ष गयो, तेस्रो वर्ष गयो, चारौँ वर्ष गयो, 5 वर्ष, 10 वर्ष, 20 वर्ष गयो, बच्चा अझै पनि छैन। 24 वर्ष पुग्दाखेरि फेरि स्वर्गदूत आएर उसलाई भन्यो, ऐ म तँलाई सन्तान दिनेछु। र अब्राहमले विश्वास गर्यो र 25 वर्ष पुगेपछि, पुरै 25 वर्ष पुगेपछि बल्ल अब्राहमको बच्चा जन्मिएछ। भनेपछि बिहा गरेको को हिसाबले हेर्नु भने त धेरै, तर परमेश्वरले अगमबाणी दिनुभएको, बोल्नुभएको समयको पनि 25 वर्षपछि उसको आफ्नो बच्चा जन्मिएको छ। कहाँ कति अध्यायमा तपाईँले हेर्नुभयो भने झन्डै यो उत्पत्ति 21-22 अध्यायमा तपाईँले यो अगमबाणी पुरा भएको पाउनुहुन्छ। परमेश्वरले बोल्नुभएको कुरा विशेष गरिकन 22 अध्यायमा, समय अभावले गर्दाखेरि घरमा गएर पढ्नु होला, 22 अध्यायमा उसको बच्चा जन्मेको छ। हालेलुया! ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। 25 वर्ष कुर्नलाई धीरज चाहियो नि त, होइन त? अब्राहमलाई धीरज लाग्यो। हो, थोरै अब्राहमको जीवनमा गल्ती भएको छ। विशेष गरी अब्राहमको त लगातार विश्वास थियो, तर अब्राहमको श्रीमतीले भन्यो, ए बुढा, मबाट बच्चा हुँदैन, म बुढो भइसकेँ, बुढी भइसकेँ, चाउरी परिसकेँ, हाम्रो सन्तान अब त्यो नोकरले खान्छ, त्यसैले तपाईँले ऊ त्यो नोकर्नीबाट बच्चा जन्माउनुहोस्। अब्राहमले भन्यो, हुँदैन, परमेश्वरले बोल्नुभएको तिमीद्वारा हो। बुढीले फेरि कचकच गरे, बुढा जाऊ, र बुढाले गल्ती गरेछ। त्यसैले सुटुक्क एउटा सन्देश दिउँ, कहिलेकाहीँ आफ्नै घरको छोरा छोरी, श्रीमान श्रीमतीले हामीलाई पापमा फस्याउने कोसिस गर्छ। त्यसैले सेवामा लागेका मानिसहरूले कहिलेकाहीँ नो भन्न सिक्नुपर्छ। भूतबाट हो यो भन्ने कुरा तपाईँले बुझेपछि त्यसलाई चाहिँ गाली गर्नुहुन्न, तँसँग भूत बोल्दैछ भन्नुहुन्न, तर तपाईँले सुटुक्कै मनमा थाहा पाएर यताबाट सुन्ने यताबाट उडाउने गर्नुपर्छ। नत्र आफ्नै जोडीले, आफ्नै लोग्ने स्वास्नीले हामीलाई गल्ती कुरा, शैतानिक तवरले, संसारिक तवरले परमेश्वरको कुरा गर्नलाई सुर्याउन सक्छ। त्यसैले there is time to say no to your family members. विशेष गरिकन सेवाको निम्ति परमेश्वरको कुराभन्दा बाहिर गर्न खोज्यो भने जे होस्, उसले स्वास्नीबाट बच्चा जन्मायो र त्यसको गल्ती के भएको छ हामीलाई थाहा छ। 4000 वर्ष अगाडि अब्राहम बाजेले नोकरबाट जन्माएको बच्चाहरू मुसलमानहरूको सन्तान हो धेरैजसो, र आफ्नो ओरिजिनल स्वास्नी साराबाट जन्मेको चाहिँ यहुदीहरू हो। अहिलेसम्म हेर्नुहोस् त, मुस्लिम र यहुदीको र संसारभरि मुसलमानहरूको नेगेटिभ प्रभाव धेरैजसो हेर्ने हो भने हामीले त्यो तनाव देख्छौँ। बुढाले 4000 वर्ष अगाडि सानो गल्ती गरे जस्तो देखिन्छ नोकर्नीबाट बच्चा पाउने, तर त्यो कारणले गर्दाखेरि अहिलेसम्म दुःख पाएको छौँ। मेरो विषय त्यो त होइन, तर पनि सानो कुरा परिवारमा कहिलेकाहीँ होसियारी हुनुपर्छ भन्ने कुरा तपाईँलाई चेतावनी दिन खोजेको। त्यसैले 25 वर्षपछि बच्चा पाएको छ, त्यसैले धीरज लाग्यो नि त, है त। कहिलेकाहीँ हामीलाई परमेश्वरले बोल्नुभएको कुराहरू, मान्छेले दिएको कुराहरू कुर्नलाई अहिले तात्तै खाउँ जल्दी मरौँ भन्ने लाग्छ, तर परमेश्वरको आफ्नो समय छ। मुसुक हाँसेर साथीहरूले भन्नुहोस्, परमेश्वरको आफ्नो समय छ। धीरज गरौँ है, धीरज गरौँ। अब्राहमले कति वर्ष धीरज गर्नु पर्यो? 25 वर्ष। कति वर्ष? ए 25 भन्दाखेरि मुस्कान चाहिँ आउँछ है, 25 हेर्नुभयो, 20 भन्दाखेरि चाहिँ इस आउँछ, तर 25 भन्दाखेरि चाहिँ मुस्कान आउँछ त्यहाँ। त्यसैले अब्राहमले लगातार परमेश्वरमा विश्वास गर्यो र परमेश्वरले आफ्नो समयमा उसको जीवनमा पुरा गर्नुभयो, प्रतिज्ञा पुरा गर्नुभयो। त्यसैले मध्यमकालीन समय। अब तेस्रो कुरामा हामी हेरेर सक्नेछौँ। म शिक्षक हुँ, बेला बेलामा मात्र आउँछु, त्यसैले मैले अलिकति बढी समय पाउँछु नि, होइन त, एक्स्ट्रा ग्रेस पाउँछु। अनि तपाईँलाई सानो जानकारी, हामी यहाँ हुँदा हुँदै तपाईँको पास्टर बाबु पनि आइपुग्नुहुन्छ भन्ने मैले बुझेको छु। उहाँ बाटोमै होला, होइन त? ए बाबु के हो, is he coming? आउँदै हुनुहुन्छ होइन त बाटोमा? त्यसैले हामी चाँडै सक्यो भने तपाईँ त गएको हुन्छ, त्यसैले स्वागत गरौँ न क्रिसमसको उसमा भनेर। ल हामीले तेस्रो कुरा हेरौँ। अगमबाणी पहिलो कुरा हामीले के हेऱ्यौँ? लामो समय लाग्छ। दोस्रो कुरा मध्यमकालीन समय। तेस्रो कुरा के छ? तुरुन्तै पुरा हुन्छ। सबैले भन्नुहोस् त, तुरुन्तै, चुट्की बजाएर तुरुन्तै, तुरुन्तै। हालेलुया। ल यसको निम्ति बाइबलको केही पदहरू हामी हेर्नेछौँ। तत्कालीन पुरा हुने अगमबाणीहरू। उत्पत्ति 18 अध्यायको 10 पदलाई हामी हेरौँ। उत्पत्ति 18 अध्यायको 10 पद। परमेश्वरले 12 अध्यायमा अब्रामलाई भन्नुभएको छ, ऐ अब्राम म तँलाई बच्चा दिन्छु। उसले कुरेको कुरै छ। 24 वर्ष पुगेपछि अर्थात् 18 अध्याय उत्पत्तिमा पुग्दाखेरि स्वर्गदूत आयो र स्वर्गदूतले अब्रामसँग पालको बाहिर कुराकानी गरेको छ। ए अब्राम, अब्रामले सत्कार गरेको छ, अब्रामले खान दियो। अनि अब्राम त्यो खुसी भइसकेपछि स्वर्गदूतले भन्यो, आउँदो साल अब्राम सुन, आउँदो साल यही समयमा तिम्रो छोरा हुनेछ। हालेलुया। आउँदो साल भन्ने साथ एक वर्षको अवधिमा भन्ने कुरा भयो नि त। उसले कुरा कुरै छ। अब फेरि परमेश्वरले बोल्नुभयो। कहिलेकाहीँ परमेश्वरले मानिसहरूसँग अगमबाणी बोल्नु हुँदाखेरि तपाईँसँग यो अगमबाणी तपाईँको जीवनको बारेमा, तपाईँको त्यो ठाउँको बारेमा बोल्नु हुँदाखेरि एकचोटि मात्र बोल्नुहुन्न, त्यसलाई पक्का गर्नुको निम्ति पटक पटक बोल्नुहुन्छ। तपाईँलाई थाहा नभएको व्यक्तिबाट त्यो अगमबाणी आउन सक्छ। तपाईँ नयाँ चर्चमा जानुहुन्छ, त्यो म्यासेज आउँछ प्रभुको जनबाट र तपाईँलाई लाग्छ प्रभुले मसँग बोल्दै हुनुहुन्छ। परमेश्वरले उहाँको मानिसहरूलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि सुधारको लागि, उन्नतिको लागि, चेतावनीको निम्ति पटक पटक गर नगर, यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर उत्साहको कुरा, कहिलेकाहीँ सुधारको कुरा बोलिराख्नुहुन्छ। यहाँ अब्राम निराश भइराखेको छ र यत्रो वर्ष कुर्दा कुर्दा बच्चा भएको छैन, तर स्वर्गदूतले आएर भन्यो, अब्राम मसँग तेरो लागि खुसीको खबर छ, आउँदो साल तेरो छोरा हुनेछ। र यो घटनामा तपाईँले हेर्नुभयो भने सारा भित्रपट्टि बसिरहेको थियो पालभित्र, त्यसले सुन्यो मेरो बारेमा के भनिरहेछ, के कुरा गर्दैछ यो बुढोले खुसखुसु। त्यहाँ के कुरा सुन्यो साराले गोप्य तपाईँले, तेरो बुढी गर्भवती हुन्छ, बच्चा हुन्छ। बाइबलले हामीलाई बताउँछ सारा के गर्यो, खुसी भयो कि दुखी भयो कि के गर्यो, उसको प्रतिक्रिया छ के गर्यो, ऊ हाँस्न थाल्यो। उसलाई अचम्म लाग्यो, उसले हाँसेर भन्न थाल्यो, म बुढी मान्छे, म चाउरी मान्छेले बच्चा पाउने रे, यो नभएको रेला कुरा, हाउडे हाउडे कुरा गर्छ परमेश्वरले, त्यो स्वर्गदूतले। बुढी मान्छे आफैलाई हेऱ्यो, चौरीपना देख्यो र उसले भन्यो it is impossible, असम्भव छ। उसलाई फेरि काउकुती लाग्यो, के भन्यो होला परमेश्वरले, यस्तो चाउरी परे, म 90 वर्ष पुगिसकेँ बुढी, प्राकृतिक तपाईँले 90 वर्षको बुढीले बच्चा पाउन सक्छ?